केपी शर्मा ओली एमाले अध्यक्षमा तेस्रो पटक निर्वाचित हुनुभएको छ। ओलीले 1663 मत ल्याएर अध्यक्षमा तेस्रो पटक निर्वाचित हुनुभएको हो। त्यस्तै अध्यक्षका अर्का उम्मेद्वार ईश्वर पोखरेलले 564 मत प्राप्त गरेर पराजित हुनुभएको छ। यसअघि ओली काठमाडौँमा 2071मा सम्पन्न नवौं महाधिवेशनमा पहिलो पटक अध्यक्षमा निर्वाचित हुनुभएको थियो। त्यसपछि 2078मा सौराहा महाधिवेशनबाट उहाँ दोस्रो पटक अध्यक्ष चुनिनु भएको थियो। 2065मा बुटवलमा आयोजित आठौं महाधिवेशनमा भने ओली झलनाथ खनालसँग पराजित हुनुभएको थियो। त्यस्तै महासचिवमा ओली प्यानलकै शंकर पोखरेल विजयी हुनुभएको छ। यसैगरी एमाले संस्थापन पक्षबाट उपाध्यक्ष पदमा प्यानलमा नपरेपछि स्वतन्त्र उम्मेदवारी दिनुभएका रघु पन्त 1258 मतसहित विजयी हुनुभएको छ। पन्त यसअघि दशौं महाधिवेशनमा स्थायी कमिटी सदस्यमा निर्वाचित हुनुभएको थियो। एमाले उपाध्यक्षमा केपी शर्मा ओली प्यानलका 3 जना उम्मेद्वार निर्वाचित हुनुभएको छ। त्यस्तै ईश्वर पोखरेल प्यानलका 1 र स्वतन्त्र उम्मेद्वार 1 उपाध्यक्षमा विजयी हुनुभएको छ। त्यस्तै पूर्व सचिव समेत रहनुभएका गोकर्ण विष्ट पोखरेल समूहबाट 1368 मतसहित उपाध्यक्षमा विजयी हुनुभएको छ। उपमहासचिवमा लेखराज भट्ट, रघुवीर महासेठ र योगेश भट्टराई विजयी हुनुभएको छ। लेखराज भट्टले 1452, रघुजी महासेठले 1368 र योगेश भट्टराई 1348 मत ल्याएर विजयी हुनुभएको छ। यसैबीच एमालेको 19 जना पदाधिकारी मध्ये एकजना महिला उम्मेद्वार मात्र विजयी हुनुभएको छ। एमालेबाट उपाध्यक्षमा बिन्दा पाण्डे, सचिवमा रचना खड्का र पद्मा अर्यालले उम्मेदवारी दिनुभएको थियो। ईश्वर पोखरेल प्यानलमा रहेका पाण्डे र खड्का पराजित हुँदा अर्याल भने सचिवमा 1530 मत ल्याएर निर्वाचित हुनुभएको छ। खड्काले 877 मत प्राप्त गर्नुभएको थियो। 5 जना उपाध्यक्षमा पाण्डेको नाम मात्रै महिला उम्मेदवारी परेको थियो।